छानबिनमा त म ढुक्कै छु होइन। अब गल्ती कहीँबाट त्रुटि भएको छ भने त अब आफूले अब मलाई त त्यति थाहा हुँदैन होइन, आफ्नो अकाउन्टेन्टहरूलाई जिम्मा दिइरहेको हुन्छ। मेबी त्रुटि भएको छ पनि हुनसक्छ, त्यतिखेर त्रुटि भन्दा मलाई फेरि कारबाही गरिहाल्छ होइन। नियम कानुन सबैलाई बराबरै हो, त्यही भएर म यसमा ढुक्कै छु। अब कारबाही हुन्छ भने भोगी हुन्छु। अब if in case मलाई सफाइ पाएँ भने चाहिँ त्यसो चाहिँ जसले आरोप लगायो मैले छोड्दिनँ होइन, मेरो सरकारले चाहिँ छोड्नु भएन, किनभने नियम कानुन त बराबर हुनु पऱ्यो नि त। मलाई पनि त्यही भएपछि चाहिँ उहाँहरूलाई पनि बराबर हुनु पऱ्यो नि त। मलाई त्यत्रो गरेर छानबिन समिति मेरो लागि, म त पहिला नै योभन्दा अगाडि राजनीतिक पदमा थिएन नि त कुनै पनि, म त एउटा सर्वसाधारण हो नि त। जब मलाई यति अब खेदो खनेर मेरो पछाडि छानबिन समिति बनेर अब मेरो बारेमा छानबिन गर्छ भने त अब जसले भन्यो उनीहरूको पनि सम्पत्ति त होला नि त, उनीहरूको पनि छानबिन त गर्नु पर्ला नि त। त्यत्तिकै नै बसेको छैन होला, केही कमाएछ होला, उनीहरूको पनि अकाउन्टेन्ट छ होला, कहाँ कहाँ के के गरिरहेको छ त्यो पनि थाहा पाउँछ होला।